गृहमन्त्रीजीले नेपालको सूचना विदेशीलाई बेचेको विषय यो संसदमा उठाउनु भएको थियो। यसबारे के कस्तो कारवाही भइरहेको छ संसदलाई जानकारी हुनु जरुरी छ। 2063 साल यता जन्मको आधारमा विदेशीलाई नेपाली नागरिकता दिएको र ती विदेशीका सन्तानलाई वंशजको आधारमा नेपाली नागरिकता दिने विधेयक पारित जुन भयो त्यो नमिलेको हुँदा त्यसलाई खारेज गर्नु जरुरी छ। र सामाजिक सुरक्षा भत्ता वडाका जनप्रतिनिधि मार्फत घर दैलोमा वितरण गराउनु जरुरी छ। काठमाडौँ उपत्यकाका औद्योगिक क्षेत्रहरूमा राखिएका सुरक्षाकर्मीलाई देशको सिमाना सुरक्षामा खटाउनु जरुरी छ। देशको सन्तुलित विकासको लागि बसाइसराई जिल्लाभित्र मात्र सीमित गर्नु जरुरी छ। सामाजिक सुरक्षा भत्ता पाउने ज्येष्ठ नागरिकले राष्ट्रिय परिचय पत्रको लागि स्थानीय तहमा तस्बिर खिचाउने काम भइसकेको, तर तस्बिर सहितको विवरण बापत ठेकेदारले भुक्तानी पनि पाइसकेको, अहिले फेरि तस्बिर खिचाउनलाई सिडिओ कार्यालय ज्येष्ठ नागरिकहरूलाई धाउन लगाएको यो ठिक भएन र गृह मन्त्रालयमा यो विवरण हुनुपर्छ। विवरण कसरी हरायो? परराष्ट्र मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्छु। मन्त्रालयलाई दैनिक 7,000 राहदानी छाप्ने काममा सीमित गर्न नहुने, युवालाई स्वदेशमा रोजगारी दिने तर्फ कूटनीतिलाई अगाडि बढाउनु पर्ने, प्रधानमन्त्री मन्त्री विदेश जानु अघि संसद वा यसको अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्यहरूसँग सुझाव लिनुपर्ने, लिम्पियाधुराको त्रिदेशीय बिन्दु निर्धारण गर्नुपर्ने र नेपाली युवालाई भाडाको सिपाही बनाउने सन् 1949 को गोर्खा भर्ती र नेपालको सुरक्षा मामिला भारतीय छातामुनि राख्ने सन् 1950 को सन्धि खारेज गर्नुपर्ने, परराष्ट्र भूमि व्यवस्था गृह मन्त्रालयमाझ जिम्मेवारी एक अर्कोलाई पन्छाउने र खुल्ला सीमाको नेपालको भूमि अतिक्रमण भइरहेकोलाई व्यवस्था गर्ने काम गर्न नहुने, करोडौँ करोड रुपियाँ उठाएर राजदूत नियुक्ति गर्न नहुने, अखण्ड भारतको नक्सा खारेज गराउनु पर्ने, युक्रेनमा रुस विरुद्ध अमेरिकी छडम युद्धलाई निन्दा गर्नुपर्ने, प्यालेस्टाइनीहरूको जातीय नरसंहार भूमि कब्जा अविलम्ब रोक्न इजरायली फाँसीवादको विरोध गर्नुपर्ने। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्छु। विपद जोखिम न्यूनीकरण संरचना निर्माणमा सहयोग गराउन नेपालका इन्जिनियरिङ कलेजहरूलाई आवश्यक बजेट अनुदानको व्यवस्था गर्ने, दाङ उपत्यकालाई पश्चिम नेपालको व्यवस्थित सहर बनाउन चक्रपथसहित पूर्वाधार निर्माण गर्ने, सडक निर्माणको नाममा जताततै डोजर चलाएर हिमाल पहाड तराईको स्वरूप बिगार्ने अधिकारीहरूलाई कारवाही गर्ने, पूर्व पश्चिम तथा जिल्ला जिल्लामा जोड्ने सडकमा सरकारले नै विद्युतीय सार्वजनिक बस सञ्चालन गर्ने, देशको समथर भूभागमा स्थलमार्ग र पहाड र हिमालमा रज्जुमार्ग बनाउने, सरकारी विकास निर्माणको काम स्थानीय जनताको सहभागिता र अगुवाईमा उपभोक्ता समिति मार्फत वा सरकारी कार्यालयको अमानतमा सम्पन्न गर्ने। र सभामुख महोदय, मालिकको दबाव सहन नसकेर कुवेतमा सल्यानका नेपाली चेलीद्वारा आत्महत्या भनेर आएको छ। यो परराष्ट्र मन्त्रीज्यूलाई जानकारी छ कि छैन? र प्रति जग्गा सरकारको हुने सर्वोच्चको ठहर, तर ठहबैको सरकारी जग्गा कमल पोखरीमा 15 तलाको घर छ र बोडे र झौखेलको कमल पोखरीमा सरकारी जग्गामा पनि घर छ। यो गृहमन्त्रीज्यूलाई थाहा छ कि छैन यस्तो विषय? सरकारी जग्गा कसले पाउने त्यो पनि स्पष्ट हुन पाए हुन्छ। सरकारमा गएकाहरूले नीतिगत भ्रष्टाचार गरेको हुँदा सुशासन कायम नभएको जनगुनासो छ। यसमा गृहमन्त्रीजीको मत के छ? र साथसाथै यो सरकारले कुवेतमा गैरकानुनी रूपले लाखौं नेपालीलाई आप्रवासी बनाएको र 35,000 बढी नेपालीले स्वदेश फर्कन निवेदन दिएको समाचार आयो। यसमा सरकारले नै उतै बस्नु भनेर नेपाली जनतालाई गैरकानुनी रूपले किन भनेको होला? विदेशमा जेल जीवन बिताइरहेका नेपाली कति छन्? परराष्ट्र मन्त्रालयसँग यो रेकर्ड छ कि छैन? र 72 जिल्लामा डेङ्गु संक्रमण देखिएको र सरकार गृह मन्त्रालय यसमा के गर्दैछ? 72 जिल्लामा डेङ्गु संक्रमण भएपछि अब नेपाली डेङ्गुबाट मरिसकेपछि मात्र अब सरकारको निन्द्रा खुल्ने हो कि? र यो विषय पनि गृहमन्त्रीजीले स्पष्ट गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।